नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको थुनछेक बहस सकियो। थुनामा राख्ने, धरौटीमा वा साधारण तारेखमा छाड्ने भन्ने निर्णयको पर्खाइ। संसदीय सुनुवाइ समितिबाट प्रधान न्यायाधीशमा कार्कीको नाम सर्वसम्मतले अनुमोदन। कार्कीले 1.5 महिना सर्वोच्च अदालतको नेतृत्व गर्ने। भारतको गुजरातमा ठोकिएको चक्रवाती समुद्री आँधी आज पाकिस्तानमा, हजारौं मानिसलाई अस्थायी शिविरमा सारियो। र युरो कपको तयारीमा रहेका जर्मनी र पोल्याण्डले आज मैत्रीपूर्ण खेल्ने, 7 वर्षपछि दुई टोली आमने सामने हुँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको थुनछेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा आज सरकारी वकिलले जवाफी बहस गरेसँगै थुनछेक बहस सकिएको हो। यसअघि हिजोसम्म आरोपीका तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। दुवै पक्षको जवाफी बहस सुनेपछि न्यायाधीश प्रेमप्रसाद न्यौपानेले आजै थुनामा राख्ने, धरौटी वा साधारण तारेखमा छाड्ने भन्ने आदेश दिने तयारी गरेका छन्। सरकारी वकिलहरूले आज जवाफी बहस गर्ने क्रममा यति गम्भीर अपराध एकजनाले मात्रै गर्न नसक्ने दावी गरे। उनले आर्थिक आर्जनको उद्देश्य जोडिने सङ्गठित अपराध भएकाले थुनामै राखेर मुद्दा अघि बढाउनु पर्ने तर्क गरे। नक्कली भुटानी शरणार्थी मुद्दामा अदालतको आदेशले कसलाई थुनामा पठाउँछ र कसलाई धरौटी अथवा तारेखमा छोड्छ भन्नेमा आम चासो छ। 2.5 महिनादेखि चलिरहेको शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर भए पनि 18 जना मात्रै पक्राउ परेका छन्। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा हरकृष्ण कार्कीलाई सर्वसम्मत अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई अनुमोदन गरेको हो। उनी सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश हुन्। सुनवाई समितिमा आज र हिजो कार्कीसँग कार्ययोजना र उजुरीबारे जानकारी लिने र सवाल जवाफ चलेको थियो। कार्कीले जवाफ दिएपछि बाहिरिए लगत्तै समितिले सर्वसम्मत अनुमोदन गर्ने निर्णय गरेको हो।
प्रधान न्यायाधीशमा प्रस्तावित श्री हरिकृष्ण कार्कीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मतिले अनुमोदन भएको जानकारी गराउँछु।
त्यसअघि बैठकमा सांसदहरूले न्यायालयप्रति जनविश्वास घटेको, बिचौलिया हाबी भएको र विपन्नले न्याय नपाएको लगायतका विषयमा प्रश्न गरेका थिए। जवाफमा कार्कीले आफूले इमानपूर्वक काम गरेको र सुधारको लागि प्रयास जारी राख्ने बताएका छन्। उनी विरुद्ध 29वटा उजुरी परेका थिए। कार्की वैशाख 25 गते प्रधान न्यायाधीशका लागि सिफारिस भएका हुन्। सुनवाई समितिले अनुमोदन गरेसँगै अब उनलाई राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्नेछन्। प्रधान न्यायाधीशबाट उमेर हदका कारण कार्की साउन 20 गते अनिवार्य अवकाशमा जानेछन्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले आलो पालो नेतृत्वको अवधारणासहित समाजवादी मोर्चा गठनको मस्यौदा तयार पारेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समेटेर एक साताभित्रै मोर्चा घोषणा गर्ने तयारी रहेको छ। माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी पार्टीले सामूहिक नेतृत्व, आलोपालो अध्यक्षता, दलका प्रमुख सम्मिलित संयन्त्र गठन र छुट्टै कार्यालय सञ्चालन गर्ने गरी समाजवादी मोर्चाको मस्यौदा तयार पारेका हुन्। मोर्चामा सहभागी दलहरूले पार्टीका आन्तरिक गतिविधि भने स्वतन्त्र रूपमा सञ्चालन गर्न पाउनेछन्, तर कुनै पनि दलले मोर्चाको धारणा विरुद्ध भने जान पाउने छैनन्। मस्यौदा तयार भएसँगै नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मोर्चामा सामेल हुने निर्णय गरेको छ।
चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई एक दिन, दुई दिन, तिन दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनु पर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने, तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ।
समाजवादी मोर्चामा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, बाबुराम भट्टराई नेतृत्वको नेसपा र वामदेव गौतम समेतलाई समेट्ने तयारी छ। कोशी राजमार्ग अन्तर्गत खाँदबारी मानेभन्ज्याङ सडक खण्ड स्थानीयले अवरुद्ध पारेका छन्। ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेभीले सडक निर्माणमा लापरवाही गरेका कारण स्थानीयले हिजोबाट सडक अवरुद्ध पारेका हुन्। आज दोस्रो दिन पनि रुख ढालेर सडक अवरुद्ध गरिएको छ। 2 वर्षमा करिब 25% मात्रै काम भएको यस योजनाको सम्झौता अनुसार अब 39 किलोमिटर सडक 9 महिनामा कालोपत्रे गरिसक्नुपर्छ। सडक अवरुद्ध भएका कारण उत्तरी क्षेत्रमा यातायात सञ्चालन भएको छैन। बुधबारदेखिको वर्षाले ताप्लेजुङको सिदिङवा र सिरिजङ्गा गाउँपालिका जोड्ने काबेली नदीमाथिको मोटरेबल पुल बगाएको छ। पहिरोले याम्फुदिनमा एउटा घर पुर्नुका साथै स्कुल स्वास्थ्य चौकी जोखिममा परेको छ। हिजो बेलुका काबेली नदीमा आएको बाढीले जगतबहादुर राईको घर पुरेको हो। दिलबहादुर मगरको गाई, भैँसी, सुँगुर लगायतका पशु चौपाया बगाएको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका सदस्य सचिव मनकुमार राईले बताए। कञ्चनजङ्घा माध्यमिक विद्यालय याम्फुदिन प्रहरी चौकी, कञ्चनजङ्घा संरक्षण क्षेत्र स्वास्थ्य चौकीको भवन जोखिममा छन्। विद्यालय र प्रहरी चौकीको नजिकै खोलाले कटान गरिरहेकाले बिहान स्थानीयले विद्यालयको सामान सारिरहेका छन्। उता अविरल वर्षाका कारण पाँचथरको याङबरख गाउँपालिका 2 मा दुईवटा घर जोखिममा परेका छन्। पहिरो जान थालेपछि स्थानीय कृष्ण प्याकुरेल र रञ्जित राईका घर जोखिममा परेको वडाध्यक्ष देव कुमार योङहाङले जानकारी दिए। पाँचथरको फिदिम सन्दकपुर सडक अन्तर्गत रानीटारको फ्याक्तिन खण्डमा निर्माण गरिएको क्याबिन वाल निर्माण सम्पन्न नहुँदै भत्किएको छ। भर्खरै कालोपत्रे गरिएको उक्त सडक अन्तर्गत फिदिम 7को फ्याक्तिनमा 47 लाख रुपियाँ खर्च गरेर लगाइएको वाल बुधबार साँझ भत्किएको हो। 25 मिटर लम्बाइ र 22 मिटर उचाइ भएको क्याबिन वाल भत्किएपछि सडक नै जोखिममा परेको छ।
राज्यको पैसा चाहिँ अब एकदम चरम लापरवाही भएकोले गर्दाखेरि त्यही ठेकदारले त्यही पैसामा फेरि निर्माण गरोस्।
निर्माणमा कमसल सामग्री प्रयोग गरेका कारण काम नसकिँदै वाल भत्केको स्थानीयको आशंका छ। पूर्वाधार कार्यालय पाँचथरका प्रमुख इन्जिनियर राजन राज रेडीले भने वर्षाका कारण वाल भत्किएको दावी गरेका छन्। यसैबीच कोशी राजमार्ग अन्तर्गत खाँदबारी माने भन्ज्याङ सडक खण्ड स्थानीयले अवरुद्ध पारेका छन्। ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीले सडक निर्माणमा लापरवाही गरेको भन्दै स्थानीयले हिजोबाट सडक अवरुद्ध पारेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पूर्व जानकारी र सूचना नदी फेन्सिङ तार काटेको विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलाका अनुसार महानगरको 9 नम्बर वडामा पर्ने प्राधिकरणको विमानस्थल क्षेत्रसँग सम्बन्धित क्षेत्रमा हिजो महानगरले नगर प्रहरी सहितको टोली पठाएर फेन्सिङ तार काटिदिएको थियो। यसै विषयमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले महानगर प्रमुख सहितलाई स्पष्टीकरण सोधेका हुन्। प्राधिकरणले यस कार्यलाई कानुन विपरीत भएको बताएको छ। प्राधिकरणका एक उच्च अधिकारीले यस विषयमा चित्त बुझ्दो जवाफ नपाएमा मेयर शाहसहित संलग्नहरूलाई उडानमा प्रतिबन्ध लगाउन सकिने बताए। प्राधिकरणले यसै विषयमा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। कानुन उल्लङ्घन गरेको पुष्टि भएमा 50,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। जरिवाना नतिरेमा उडानमा प्रतिबन्ध लगाउन सकिने प्राधिकरणको कानुनमा व्यवस्था रहेको छ। पछिल्लो समय काठमाडौँको माइतीघर मण्डला देशभरिका नागरिकलाई न्याय खोज्दै सरकारलाई गुहार्ने थलो बनेको छ। न्याय माग्ने मात्र नभई यही ठाउँमा विरोध र समर्थनका प्रदर्शन समेत हुने गरेका छन्। काठमाडौँमा नागरिकले छलफल गर्ने र आफ्ना हक अधिकार माग्न विगतमा new road people board, Ratnapark Shanti Vatika, Bhadrakali people board र खुलामञ्च प्रयोग गर्ने गरेकोमा आजकल माइतीघर मण्डला लोकप्रिय बन्दैछ। यहाँ दैनिक कुनै न कुनै विषयमा प्रदर्शन भइरहेकै हुन्छ।
2057 साल अघिसम्म माइतीघरको यो सानो क्षेत्रमा घरै घर थिए। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख केशव स्थापितले 11औं सार्क सम्मेलनका बेला त्यहाँका 22 घर भत्काएर सुन्दर मण्डलाको रूप दिए। अहिले यही स्थान नागरिकको आवाज पोख्ने थलो बनेको छ। मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, सर्वोच्च अदालत सहितका केन्द्रीय निकायका साथै शासन सम्हाल्नेहरूको दिनहुँ आउजाउ गर्ने ठाउँ भएकाले न्याय पाउने आशामा आजकल धेरैले आन्दोलनका लागि यही ठाउँ रोज्ने गरेका छन्।
न्यायालय, व्यवस्थापिका र कार्यपालिकाको चाहिँ केन्द्रबिन्दु यस माइतीघर मण्डलामा हामीले उहाँहरूलाई नै राज्य सञ्चालक र उहाँहरूबाट भएका गरेका गतिविधिका विरुद्धमा उहाँहरूलाई सुनाउन, जनतालाई सूचित गर्न हामीले यो ठाउँ रोजेका हौँ।
धेरैजनाले न्याय पाएको भएर यहीँबाट माइतीघर मण्डलाबाट सुरु गर्ने हो। यति माइतीघर मण्डलामा भएन भने चाहिँ हामी सिंहदरबार, बालुवाटार अनि हाम्रो जहाँ जहाँ हामी पीडित छौँ नि त्यहीँ जाने।
आफ्नो जिल्लामा गएर हामीले हक पाएनौँ, अब एउटा ठाउँमा आएर आफ्नो हक त माग्न पर्यो नि है। अब हामी आफ्नो सिडिओमा, आफ्नो वडा अध्यक्षमा गएर, आफ्नो वडा कार्यालयमा गएर कति हक माग्यौँ, कति 4 वर्षसम्म गिडगिडायो, हामीलाई कसैले हक दिएन। अब आफ्नो अन्तिम रास्ता भनेको चाहिँ यहीँ आउन पर्यो।
अहिले पनि माइतीघर मण्डलामा सहकारी पीडित र नागरिकता विहीनले धरना र प्रदर्शन गरिरहेका छन्। अघिल्लो वर्ष मिटर ब्याज पीडितले यहीँ नै 48 दिनसम्म निरन्तर धरना दिए। 5 बुँदे सहमति गरेर मात्र उनीहरू घर फर्किए।
माइती घरमा त्यही 5 बुँदे सहमति पाइयो। उपलब्धि त उपलब्धिको कारण त त्यहीँबाट भयो हाम्रो सुरु। सहमति गरेर 5 बुँदे सम्झौता दियो बालकृष्ण खाँडले। अब गृहमन्त्री त्यो बेलामा त्यही थिए।
देशमा के भइरहेको छ र नागरिकका असन्तुष्टि के छन् भनेर माइतीघर मण्डला पुगेपछि थाहा हुन्छ। मानिसहरू यहाँ आउँछन्, नारा लगाउँछन्, प्ले कार्ड देखाउँछन्, कोही मौनतामै आफ्ना आवाज सुनाइरहेका हुन्छन्। कतिले आंशिक न्याय पाउँछन्, कति आश्वासन लिएर फर्किन्छन्।
विशेष गरिकन यो सरकारले निषेधित क्षेत्र घोषित गरेको क्षेत्रलाई चाहिँ नागरिकहरूकै आफ्नै दलबल अथवा आफ्नै एउटा आन्दोलनले त्यो क्षेत्रलाई चाहिँ फेरि नागरिकहरूकै विरोध प्रदर्शन गर्ने क्षेत्र स्थापित भएको कारणले गर्दाखेरि पनि यो चाहिँ बढी पपुलर भएको हो।
नागरिकले विरोध जनाउने थलो काठमाडौँको खुल्ला मञ्चमा ताला लागेको छ। अन्य ठाउँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। यस्तोमा माइतीघर मण्डला न्याय माग्ने र आवाज सुनाउने साझा थलोका रूपमा स्थापित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले बौद्धिक जनशक्तिलाई मुलुकको सेवामा लगाउन लोकसेवा आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा सुधार गर्नुपर्ने बताएका छन्। लोकसेवा आयोगको 73औं वार्षिक उत्सवलाई आज सम्बोधन गर्दै उपराष्ट्रपति यादवले नेपालबाट बौद्धिक जनशक्ति विदेश पलायन भइरहेको भन्दै त्यस्तो जनशक्तिलाई नेपालमै सेवा गर्न प्रेरित गर्नुपर्ने बताएका हुन्। उनले कर्मचारी भर्ना र छनौट प्रक्रियासँगै परीक्षण विधिमा सुधार गर्नु जरुरी रहेको बताए।
समूहतर्फ उम्मेद्वार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेद्वार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। साथै ठूलो सङ्ख्यामा विदेश पलायन भएका बौद्धिक जनशक्तिलाई आफ्नै मुलुकको सेवामा खटिन प्रेरित गर्ने आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा आवश्यक सुधार पनि गर्नुपर्दछ।
उपराष्ट्रपति यादवले संघीयताको भावना अनुसार समावेशीतर्फ उम्मेद्वार छनौट प्रक्रियालाई पनि समय सापेक्ष बनाउन आवश्यक रहेको बताए। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बढ्दो अवैध डिजिटल वित्तीय कारोबार नियन्त्रण गर्न के गर्नु पर्ला? ए कानुनमा कडाई, बी डिजिटल साक्षरता र सी साइबर सुरक्षा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरात राज्यको तटमा हिजो साँझ ठोकिएको चक्रवाती समुद्री आँधी बिपरजोयले त्यहाँ वितण्डा मचाएर पाकिस्तानतर्फ लागेको छ। सो आँधी आज पाकिस्तानको सिन्ध प्रान्तको केती बन्दरगाह नजिकै ठोकिने त्यहाँको मौसम विज्ञान विभागले जनाएको छ। बिहिबार साँझ जखाउ बन्दरगाह नजिकै ठोकिएको आँधीले गुजरातका थुप्रै जिल्लामा विनाश मचाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कम्तीमा 2 जना मारिएका छन् भने 22 जना घाइते भएका छन्। कैयौं घरका छाना उडाएको छ भने केही पशु चौपाया पनि मारिएका छन्। आँधीका कारण भारतमा यसअघि नै कम्तीमा 7 जनाको मृत्यु भइसकेको थियो। आँधीसँगै चलेको तीव्र वेगको हावाका कारण गुजरातमा 200वटा बिजुलीका पोल खसेको, 250 रुख ढलेको र 940 गाउँमा विद्युत सेवा अवरुद्ध भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रेल सेवा पनि नराम्ररी प्रभावित भएका छन्। गुजरातका साथै राजस्थानमा पनि आज र भोलि भीषण वर्षा हुन सक्ने चेतावनी दिइएको छ। विपर्जयले मचाउन सक्ने विध्वंसलाई ध्यानमा राख्दै भारत र पाकिस्तानमा गरी तटीय क्षेत्रका करिब 1,80,000 बासिन्दालाई अस्थायी शिविरमा सारिएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।